बाबाले पनि राम्रै गाउनु भन्नुहुन्छ।
है, राम्रो गाउनु भन्नुहुन्छ। अनि त्यस पछाडि बाबाको साथीहरूले के भन्नुहुन्छ विदेशबाट फोन गरेर?
बाबाको साथीहरूले पनि भोट गरिदिन्छु नै भाइ भने।
त्यो त यति बेला होइन, अब जस्तै बाबुहरूलाई त अब बाबा मम्मीको त त्यस्तै होइन, अब बाबा आमाको माया त चाहि नै हाल्छ होइन।
हजुर।
मम्मी गाउँमा हुनुहुन्छ भन्नुभयो हजुरहरूले होइन, मम्मीले चाहिँ के भन्नुहुन्छ? अघि पनि भन्नुभयो हजुरले सानै बेलामा नगए हुन्थ्यो भन्ने जस्तो भएको थियो भन्नुभयो, तर अहिले जुन एउटा सक्सेस पाइराख्नु भएको छ, सक्सेसको दौरानमा हुनुहुन्छ उहाँ होइन, के भन्नुहुन्छ मम्मीले चाहिँ हजुरलाई?
अहिले त अब पहिला चाहिँ मलाई त्यसै भन्नुहुन्थ्यो, सक्दैन होला बाबुले, गाह्रो हुन्छ भन्नुहुन्थ्यो। अनि मैले ठिक छ, म एकचोटि ट्राई गराउँछु नि त, म लगेर ल्याउँछु कस्तो हुँदो रहेछ भनेर। अनि ब्लाइन्ड चाहिँ आइसके पछाडि चाहिँ ओहो, उहाँहरू त एकदम खुसी हुनुहुन्छ, हाम्रो बाबुले पनि गर्दो रहेछ, गाउँदो रहेछ, सबै त्यहाँ आउने बाबुहरू उत्तिकै त हुँदो रहेछन्, हाम्रो मात्रै नराम्रो होइन हाम्रो भन्ने त्यस्तो भन्नुहुन्छ होइन, राम्रो गरिदिनु भयो भनेर अब त्यस्तै भइरहेछ।
हजुर हजुर। हजुर, त्यही त अब ब्लाइन्डमा आइराख्दाखेरि चाहिँ हुन्छ नि एउटा, अब बाबुसँग सोध्न चाहेँ मैले प्रश्न होइन, बाबु हजुरलाई यो स्टेजमा चढ्दाखेरि फर्स्ट टाइम भनौँ न होइन, स्टेजमा चढेर गाउन डर लाग्यो कि लागेन हजुरलाई?
त्यति डर लाग्दैन मलाई।
डर लागेन है? म स्टेज जान्न भनेर रुनु त भएन नि हजुर।
कन्फिडेन्स छ, ऊ सानैदेखि स्टेजहरू चढिरहेको थियो गाउँतिरको साना साना प्रोग्रामहरू, कहिलेकाहीँ यसो नारी दिवसहरूतिर, स्कुलका प्रोग्रामहरूतिर गीत गाइरहेको हुन्थ्यो।
हजुर। ए हजुर। हजुर।
त्यही भएर पालिकाहरूतिर भएका कार्यक्रमहरूतिर गीत गाइरहेको हुन्थ्यो।
ए भनेपछि सानैदेखि उसलाई चाहिँ अनुभव चाहिँ छ होइन त?
स्टेज अनि माइकसँग चाहिँ त्यस्तो डराउँदैन।
त्यो त कोही कोही बच्चाहरू हुन्छ नि अब देख्नु बित्तिकै डराएर म गाउन जान्न पनि भन्नेहरूलाई पनि प्यारेन्ट्सले पुस गर्नुपर्छ क्या पछाडिबाट होइन, त्यस्तो केही थिएन।
त्यस्तो बच्चामा उसमा चाहिँ केही छैन। उसले त अब त्यस्तो प्रोग्रामहरू भएको देख्यो भने उसलाई गाउन दिनै पर्छ, जसरी भए पनि मलाई मिलाइदिनु, त्यहाँ म गएर गाउँछु भनिदिनु भन्छ उसले। सानैमा थुप्रैवटा प्रोग्रामहरूमा त्यसरी गीत गाइसकेको छ। अब ट्र्याकमै नगाए पनि अलिकति दुई चार लाइनहरू चाहिँ धेरैवटा प्रोग्राममा गाएको छ सानैदेखि उसले।
हजुर, त्यो त त्यो गाइराख्दाखेरि चाहिँ होइन, अब यहाँ त अहिले अडियन्सले उसको प्रतिभा देखिसक्नुभयो, उता गाउँमा चाहिँ होइन के भन्नुहुन्थ्यो अडियन्सहरूले होइन, त्यहाँ आउनुभएको हाम्रो भनौँ न होइन दर्शकहरूले चाहिँ के भन्नुहुन्थ्यो त, अब उसले गाउन सक्छ भन्ने, यति सानो बच्चाले स्टेजमा गएको भन्नेहरू अचम्म हुनेहरू पनि धेरै हुनुहुन्थ्यो होला नि।
हजुर हजुर। सानोमा गाउँदाखेरि चाहिँ अब त्यो गाउँमा चाहिँ अलिकति कस्तो हुन्छ भने त्यति धेरै नजर लगाइँदैन त्यो सानातिना प्रोग्रामहरूमा गाएको ओरेको चाहिँ। अब टिभीतिर युट्युबतिर आइसकेपछि चाहिँ अलिकति मानिसहरू अचम्म हुने हुन्छ। अनि अहिले चाहिँ एकदमै अचम्म हुनुभएको छ, ओहो यस्तो राम्रो गाउँदो रहेछ हाम्रो गाउँको मान्छे, हाम्रो ठाउँको मान्छे, यति सानो मान्छे भनेर एकदम धेरैजना मान्छे खुसी हुनुहुन्छ। धेरै अहिले भोटिङ राउन्ड पुगिकन त एकदमै धेरैले सपोर्ट गर्नुभएको छ, आर्थिक सपोर्ट गर्नुभएको छ, भौतिक सपोर्ट गर्नुभएको छ।
एकैछिन केही हुँदैन काट्नु। ओके, अनिदेखि जानुहोस्।
अनि बाबुलाई एकदमै धेरै सपोर्ट, अहिले त कल एकदमै गाउँका साना साना भाइ बहिनीदेखि लगेर बुढा बुढा बुबा आमाहरूदेखि सबैजनाले कल गरेर शुभकामना दिने, ओहो राम्रो गाउनु, राम्रो गाउनु हुँदो रहेछ, हाम्रो गाउँको सानो बच्चाले पनि यहाँसम्म पुग्यो, हामी एकदम खुसी छौँ भनेर एकदम सपोर्ट भइरहेछ बाबुलाई, एकदम माया आइरहेछ।
हजुर, त्यही त अब बाबुलाई पनि केही बोल्न दिनु पर्ला जस्तो, बाबु अघिदेखि मुसु मुसु हाँसिराख्नु भएको छ होइन, पहिला हामी गीतै सुनौँ न एउटा, हजार जुनीसम्म एकदम दर्शकले रुचाउनु भएको छ, अलिकति सुन्छौँ नि हुन्छ?
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म, तिमीलाई दिए तिमीलाई हो, तिमीलाई दिए तिमीलाई।
ओके, हाम्रो दर्शकहरूको माया चाहिँ तपाईँलाई है, सबैले एकदम माया गर्नुभएको छ हजुरलाई। अब मिलनजीको बारेमा कुराकानी गरौँ न, हजुरको कोच हुनुहुन्छ मिलनजी होइन, मिलन म्यामलाई चाहिँ कतिको माया गर्नुहुन्छ, कतिको उहाँले चाहिँ होइन तपाईँलाई के अरे आलोप भनेर माया गर्न आउनुहुन्छ भन्नुहोस् त, कति माया गर्नुहुन्छ मिलन म्यामले है?
धेरै गर्नुहुन्छ।
सिकाउँदाखेरि के भन्नुहुन्छ आलापजीलाई?
सिकाउँदाखेरि राम्रो छ भन्नुहुन्छ।
राम्रो छ भन्नुहुन्छ है। त्यही त सर, अब सानै हुनुहुन्छ उहाँ होइन, अब गीत भनौँ न हामीलाई त कतिचोटि कण्ठ पार्न गाह्रो भइरहेको हुन्छ, त्यस्तै अब ट्युनिङहरूको कुरा हुन्छ, धेरै कुरा हुन्छ गीत गाउँदाखेरि, उहाँले चाहिँ कतिको ध्यान दिनुहुन्छ र उहाँमा चाहिँ यस्तो क्यापेसिटी चाहिँ कसरी डेभलप भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो गीत सिक्ने कुरामा चाहिँ मलाई पनि कहिलेकाहीँ एउटा गीतलाई अब उसलाई सिकाउनु पऱ्यो भने गीत दिनुहुन्छ म्यामले, गीत सिकाउनु पऱ्यो भने गीत लिरिक्स लेखेर मैले कण्ठ गर्न 3-4 दिन लाग्छ, लगभग मलाई 3 दिन जति नै लाग्छ। मैले 10-15 चोटि सुन्नुपर्छ, उसले लगभग लगभग 4-5 चोटि सुन्यो भने चाहिँ टक्कै कण्ठ गर्छ।
हजुर हजुर।
त्यो चाहिँ उसको अब गड गिफ्ट नै होला, एकदम राम्रो छ त्यो कुरामा चाहिँ। अनि मलाई टाइमिङ, मलाई पनि सङ्गीतको बारेमा त्यति थाहा छैन, अनि मलाई टाइमिङ बारेमा त्यति थाहा छैन, तर उसले 3-4 चोटि सुनेपछि टाइमिङहरू एकदम मजाले टिप्छ।
हजुर।
अब त्यो पनि उसको क्षमता नै होला होइन। अनि त्यो पक्ष चाहिँ एकदम राम्रो छ। अस्ति भर्खरै एउटा लिम्बू गीत दिनुभएको थियो, मैले त्यो लिरिक्स आउँदो गर्न मलाई लगभग लगभग 2 दिनै लागेको थियो। बाबुले पनि मसँगसँगै 2 दिनमा उसले कण्ठ गरिसकेको थियो उसले पनि। अनि यो कुरामा चाहिँ अब भगवान्ले पनि केही दिएको होला बाबुलाई, यो क्षमता होला उसको भन्ने लागेको छ। अनि उसको कन्फिडेन्ट अनि गीत सुन्ने गाउने नडराउने त्यो कुरा चाहिँ एकदम राम्रो छ। अब भोइस सानै छ, स्वर त स्वर जस्तै भए पनि ती पक्षहरू चाहिँ बाबुको राम्रो छ, राम्रो लाग्छ मलाई।
हजुर। हजुर। आलपजी चाहिँ ठुलो भएपछि के बन्ने?
ठुलो भएपछि आर्मी बन्ने।
आर्मी बन्ने। ओहो। अनि अहिले त गीत गाउँदै हुन्छ, यति मिठो गीत गाउनुहुन्छ होइन। हजुरलाई चाहिँ को सिङ्गर मनपर्छ, एकदम मनपर्ने को हुनुहुन्छ? कसले गाउनु भएको मनपर्छ,
को गायक
को गायक मनपर्छ हजुरलाई? ठ्याक्कै याद आएन हो, सबैजना मनपर्छ होला है हजुरलाई?
को मनपर्छ भन्न त?
सोचा सोचै हुनुभयो त उहाँ त। ठिकै छ, अब सोच्दै गर्नुहोस् होइन। अब फेरि पनि हाम्रो अन्तर्क्रियाहरू त भइ नै हाल्छ। जे होस् दर्शकको माया पाउनु भएको छ होइन, अब भोटिङले गर्दा नि सेभ हुनुभएको छ। सँगसँगै अब अलिकति यो ब्याक स्टेजको नि कुराकानी गरौँ। आलपजीलाई कतिको रमाइलो हुन्छ साथीहरू भन्दा नि दाइ दिदीहरू हुनुहुन्छ तपाईँको त धेरैजना होइन, को चाहिँ सबैभन्दा बेसी मनपर्छ, कसले माया गर्नुहुन्छ आलपजीलाई चाहिँ?
सेटमा कसले माया गर्नुहुन्छ कसलाई सबभन्दा बढी
सेटमा कसले माया गर्नुहुन्छ, को दादा दिदीले माया गर्नुहुन्छ हजुरलाई बढी? बाबु त हाँसे हाँसै भयो।
भन्नुहोस् न, कसले माया गर्नुहुन्छ सेटमा सबैभन्दा बढी?
कसले माया गर्नुहुन्छ बढी भन्नुहोस् त?
आयुष दादाले कि प्रितम दादा?
आयुष दादा।
है त्यही त मैले एउटा इन्टरभ्यू हेरेको थिएँ हाम्रो रिन्जिन बहिनीको होइन, अब आलपजी चुलबुल एकदम गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ भन्नु चाहिँ कतिको खुसी लाग्छ भनौँ न, कतिको रमाइलो गर्नुहुन्छ सेटमा चाहिँ उहाँले, अङ्कलबाट सुन्न चाहेँ मैले।
आयुष दादा। बाबु अलिकति कस्तो चञ्चलै स्वभावको छ, अलिकति सानैबाट अलिक चञ्चलै।
अहिले कति शान्त भएर बसेको बापरे, उहीँ हो भन्नै सक्दैन त। क्यामेरा भएर डर लाग्यो हो बाबुलाई हो कि लाज लागेको?
सानो सानोमा चाहिँ अलिकति कस्तो थियो भन्दा अलिकति इमान्दारी नै खालको थियो, त्यस्तो चञ्चलै थिएन। अब यहाँ घरमा पनि त्यस्तो थिएन, सेटमा आएपछि अलिकति उसको चञ्चलता त्यो बढेको छ।
हजुर।
कस्तो पनि लाग्यो भने मलाई चाहिँ यसो मैले हेरिराख्दा देखिराख्दाखेरि चाहिँ अब सबैजनाले मन पराउनु हुने, आएर गालामा चिमोट दिनुहुने, बोक्नु हुने, अनि सेटका भएका त्यो अस्ति एकचोटि त हामी 48 जना बच्चाहरू थियौँ, उनीहरू सबैजनाले आएर माया गर्ने, चलाउने अनि जिस्काउने भएर ऊ पनि एकदम अहिले चाहिँ निकै चञ्चले भएको छ।
ए हजुर। होइन अब स्वभाव पनि त्यस्तै हुन्छ, सानै पनि हुनुहुन्छ उहाँ होइन, त्यो त सेटमा एकदम रमाइलो गर्नुहुन्छ। आलप बिना त सेटै अधुरो हुन्छ पनि भन्नुभएको छ कतिजना हाम्रो होइन प्रतिस्पर्धीहरूले चाहिँ होइन। पक्कै पनि अब यस्तै हो, सानो उमेरमा अलिकति ग्रोइङ उमेर पनि छ, गर्दै पनि हुनुहुन्छ उहाँले होइन। आलपजी निन्द्रा लाग्यो हजुरलाई? छैन नि, रमाइलो हुँदैछ? अनि सुन्नुहोस् न, हजुरले यो भोइस अफ किड्स जित्नुभयो भने चाहिँ के गर्नुहुन्छ, के गर्ने प्लानिङ छ?
जित्नुभयो भने के गर्नुहुन्छ?
घर जाने प्लान।
घर जाने?
जितेर घर जाने?
जितेर घर जानुहुन्छ हजुर?
जितेर प्राइज चाहिँ के गर्ने हो जित्यो भने?
के गर्नुहुन्छ भन्नुहोस् त?
पुरस्कार जित्नुभयो भने?
पुरस्कार जित्नु भयो भने के गर्नुहुन्छ?
अङ्कललाई दिन्छु।
ओहो, जे होस् एउटा प्लानिङ पनि हुन्छ होइन। अनि यति बेला बाबुले चाहिँ बाबालाई कतिको मिस गरिराख्नु भएको छ?